आदरणीय दर्शकहरू नमस्ते। बागमती टेलिभिजनको प्रस्तुति कार्यक्रम बिजनेस फोरमको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँ सबलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, देशमा बढ्दो व्यापार घाटा र उद्योग र उत्पादन क्षेत्रको राष्ट्रिय अर्थतन्त्रमा बढ्न नसकेको योगदान निरन्तर चिन्ताको विषय रहिरहेको बेलामा चालु आर्थिक वर्षको पहिलो 6 महिनामा देशको निर्यातमा सुधार देखिएको छ। झन्डै 1 खरब बराबरको निर्यात भएको छ भने आयात पनि 7% जतिले वृद्धि भएको छ। निर्यातमा वृद्धि भए तापनि यो खास जुन वस्तुहरू निर्यात भयो त्यसले उद्योग उत्पादन रोजगारीमा कस्तो प्रभाव पर्यो भन्ने पनि अर्को प्रश्न रहेको छ। र विभिन्न अध्ययनहरूले नेपालले आफ्ना तयारी र नीतिगत नियमहरूका कारणले संसारको झन्डै 1 अर्ब 66 करोड डलर बराबरको व्यापार जुन बजार छ त्यो गुमाइरहेको विश्लेषण गरिएको छ भने आन्तरिक बजार पनि नेपालले गुमाइरहेको तथ्याङ्कहरूले देखाएका छन्। आजको बिजनेस फोरममा हामी नेपालको निर्यात व्यापारबारे कुराकानी गर्नेछौँ र आजको कुराकानीका लागि हामीले आमन्त्रण गरेका छौँ नेपाल उद्योग वाणिज्य महासङ्घ निर्यात प्रवर्धन समितिका सहसभापति एवं नेपाल तयारी पोसाक उद्योग सङ्घका अध्यक्ष पशुपति देव पाण्डे आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। पाण्डेज्यू, कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार, thank you.
नमस्ते। अब कुराकानी सुरु गरौँ। जस्तो अब अहिले निर्यात बढ्यो, अलिकति 5-7 वर्ष अगाडिको कुरा गर्ने हो भने हामी उद्योग वाणिज्य महासङ्घले पनि नेपालको निर्यात व्यापार वर्षमा 1 खर्ब चाहिँ नै पुर्याउनु पर्छ भन्ने उहाँहरूको लक्ष्य थियो, पुग्न सकेको थिएन।
हजुर
अहिले 6 महिनामा करिब करिब 1 खर्ब पुगेको छ, 79 अर्ब नागेको छ।
हजुर।
के भन्नुहुन्छ, सुधार देखिएको हो?
अब यहाँलाई सर्वप्रथम त यहाँ बोलाइदिनु भयो, त्यसको लागि धन्यवाद पनि दिन चाहन्छु उद्योग वाणिज्य महासङ्घको तर्फबाट, नेपाल तयारी पोसाक उद्योग सङ्घको तर्फबाट।
हजुर हजुर,
र यो अहिले 6 महिनाको डाटा हेर्दाखेरिमा निर्यात बढेको देखिएको छ र अन्तर्राष्ट्रिय स्तरमा र मेटेरियलको भाउ नि अलिकति घटेको छ, जुन चाहिँ हामीले कच्चा वस्तु आयात गरेर यहाँ उत्पादन गरेर निर्यात गर्छौँ त्यसको पनि गत वर्षको तुलनामा केही घटेको हुनाले यो चाहिँ निर्यात चाहिँ बढेकै देखिएको छ डाटामा।
हो,
तर त्यसमा भ्यालु एडिसन कति भयो, उत्पादन कति भयो, रोजगारी कति भयो भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो।
महत्त्वपूर्ण छ। हजुर
त्यसमा चाहिँ कसरी हामीले चाहिँ अगाडि बढ्ने त्यो चाहिँ अलिकति विश्लेषण गरेर चाहिँ गर्नुपर्ने हुन्छ। यहाँलाई चाहिँ मैले यो भने किनभने यहाँ ल्याएर प्रशोधन गरेर पठाउँदै भन्दा नि भ्यालु एडिसन हाम्रो लले पनि भन्छ 35% भ्यालु एडिसन मिनिमम गर्नुहोस् भनेर होइन। अब हाम्रो विभिन्न वस्तुहरूमा भ्यालु एडिसन कम भएको पनि छ। कतिपय अहिले चाहिँ हाम्रो विश्वभरि चाहिँ हाम्रा नेपाली दाजुभाइहरू छरिएर बसेकोले फुड आइटम पनि बढी एक्सपोर्ट भइरहेको छ। हाम्रो जुन घरायसी कामकाजलाई चाहिने हाम्रो टेस्ट जुन त्यसले पनि चाहिँ निर्यातलाई बढाएको छ।
हजुर हजुर,
निर्यात त आखिर डलर आएपछि निर्यात बढ्नु राम्रो कुरा हो, तर विशेष गरी फोकस गर्नुपर्ने कोर कम्पिटेटिभ आइटमहरू के के हो, हामीले गर्नै पर्ने प्रोत्साहन गर्नुपर्ने आइटमैहरू के के हो, त्यसलाई चाहिँ बढाउनु पर्यो।
हो। सबभन्दा महत्त्वपूर्ण त कच्चा पदार्थ पनि हाम्रै।
र हाम्रो कच्चा पदार्थमा पनि यत्रो स्रोत साधन छ हाम्रो, यति धेरै चाहिँ हाम्रो चाहिँ सम्भावनाहरू छन्, त्यसलाई पनि पहिला आएर त्यसको चाहिँ उचित चाहिँ प्रशोधन गरेर त्यही वस्तुहरू चाहिँ हामीले निर्यात गर्न सक्यो भने धेरै राम्रो हुन्छ।
हजुर हजुर, जस्तो अब निर्यात वृद्धि अब राम्रो विषय हो, तर अलिकति यो तथ्याङ्कमा सुधार देखिएको भटमासको तेल, सूर्यमुखी तेल जस्ता वस्तुहरूको निर्यात ह्वात्त बढ्यो।
हजुर हजुर हजुर
भारतले जुन नीति लियो त्यसका कारणले बढ्यो अनि हाम्रो निर्यात व्यापार बढ्यो भनेर नि विश्लेषण गरिन्छ नि, त्यस्तो
हजुर। व्यापार अब बिजनेस यस्तो हो, अब त्यो एक्सपोर्टै गर्न हुने वस्तु होइन।
होइन
राज्यले खोलेको चिज, राज्यले चाहिँ अधिकार दिएको चिज प्रयोग गरेरै चाहिँ त्यो निर्यात भएको छ, त्यसलाई हामीले आश्चर्य मान्नु पर्दैन। मैले अघि नै भने नि यहाँलाई भ्यालु एडिसन चाहिँ कति भयो, भ्यालु एडिसन चाहिँ सबैभन्दा इम्पोर्टेन्ट हो।
हो।
त्यसलाई हेरेर त्यही हिसाबको भ्यालु एडिसन हुँदाखेरिमा अब त्यो कुनै वस्तु अब भारतले अथवा कम भयो कि भन्ने हो, म मेरो त्यो बिजनेस लाइन होइन, तर मेरो आँकडामा नि अलिक कम भएको हो कि भन्ने चाहिँ एउटा चाहिँ विभिन्न वस्तुहरूको र हाई भ्यालु एड हुने वस्तु चाहिँ हामी निर्यात गरौँ, त्यो पनि गरौँ, त्यसलाई छोड्ने भन्न खोजेको होइन।
यसमा अलिकति भ्यालु एडिसन कम भयो नि, होइन? हो, हजुर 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 हो,
राज्यले दिएपछि भइहाल्छ नि, नियम परिधिभित्र र मेटेरियल ल्याउने पनि र मेटेरियल ल्याउने अधिकार पनि राज्यले दिएको छ, त्यसलाई प्रशोधन गरेर निर्यात गर्ने नि अधिकार दिएको छ भनेपछि त्यो चाहिँ केही ठुलो कुरो भएन, त्यो नर्मल रूपमा लिनु पऱ्यो हामीले।
नियम परिधिभित्र रहेर त व्यापार गर्न पाइयो, यसले पनि खराब त गर्दैन। हजुर
र हामीले सबैभन्दा प्रोत्साहन गर्नुपर्ने क्षेत्रहरू पहिल्याउनु पऱ्यो, जस्तै तपाईँको तयारी पोसाक हुनसक्छ, गलैँचा हुनसक्छ, फेल्ट भयो, अलैँची भयो होइन, यो दुग्ध प्रोडक्टहरू भयो, यी वस्तुहरूको यहाँ पनि हामीले चाहिँ प्रचुर सम्भावना चाहिँ उपयोग गरेर यहाँ आफ्नो वस्तु आफै आफ्नै देशमा चाहिँ प्रयोगमा ल्याउने र त्यसै गरी अन्तर्राष्ट्रिय मुलुकमा छिमेकी मुलुकहरूमा पनि निर्यात गर्ने त्यस्तो चिजहरू पस्मिना नै छ होइन।
हजुर
यो हाम्रो विभिन्न अहिले चाहिँ नेपालमै भएको अल्लो हेम जस्ता चिजहरूको धेरै रेसाबाट चाहिँ धेरै चिजहरू चाहिँ कपडादेखि ब्याम्बुदेखि त्यो ब्याम्बुकादेखि विभिन्न कपडाहरू उत्पादन हुन्छन्। त्यस्तो चिजलाई हामीले बढाउनु पर्यो। अहिले पनि हामीले 40%को हाराहारीमा त यहीँको र मेटेरियल युज भइरहेछ तयारी पोसाकको चाहिँ डाटा हेर्दाखेरिमा, तर अब त्यसलाई अझै बढाउनु पर्यो कि हाम्रो मार्केट त ठुलो छ नि त, हामीलाई त 8 अर्ब मान्छेसँग व्यापार गरेर खाऊ भनेर चाहिँ डब्लुटिओको मेम्बर भएपछि त हामीलाई त संसारै खाली छ नि त काम गर्नलाई।
हजुर हजुर, खाली छ, खाली छ,
हामीसँग यति धेरै चाहिँ सम्भावना छ, त्यो सम्भावनालाई चाहिँ पहिले आएर हामीले चाहिँ काम गर्नुपर्छ भन्ने चाहिँ मेरो मुख्य हो। यो पठाएर राज्यले बन्द गर्यो भने जाँदैन। अलिअलि अब खुल्ला बोर्डरको कारणले अलिअलि त्यो इलिगल ट्रेड हुन्छ। यहाँ 1800-1900 किलोमिटर चाहिँ खुल्ला बोर्डर भनेको त्यो चाहिँ ठुलो च्यालेन्जिङ छ राज्य आफैमा।
हो, हजुर
राज्यले पनि रोक्न खोजिरहेको छ, सकिरहेको छैन। त्यो हरेक मुलुकमा हुन्छ जस्तो लाग्छ। विकसित मुलुकमा नि कतिपय बोर्डर खुल्ला भएको ठाउँमा यस्ता क्रियाकलापहरू भइ नै हाल्छ। त्यसलाई आश्चर्य मान्ने होइन, त्यसलाई न्यूनीकरण गर्दै लाने र हामी व्यापारमा फोकस गर्ने। हामी चाहिँ यो राजनीतिज्ञहरू जति हुनुहुन्छ उहाँहरूको आधी समय चाहिँ यो बिजनेसमा जुन अर्थतन्त्रका कुरामा अर्थतन्त्र बढाउनको लागि काम गर्नुपर्छ भनेर हामीले विभिन्न समयमा चाहिँ झकझगाइराखेका छौँ।
हजुर,
त्यसकै रिजल्टहरू पनि आउन थालेको छ। अहिले अध्यादेश आएर चाहिँ व्यवसायीहरूलाई विभिन्न सब्सिडाइज गर्ने ती चिजहरू आइरहेछन्।
हो हो
यो सुरुवात मात्रै हो भन्नुभएको छ सम्माननीयज्यूले। यसमा चाहिँ अब विभिन्न निर्यातका कुरा, निर्यात नीति आउन सक्छ, निर्यातको लागि भन्सार नीति छुट्टै चाहिने हुन्छ हामीलाई होइन। त्यो भएर विभिन्न नीतिहरू आउँदैछ।
हो। अब यसमा जस्तो अध्यादेशको कुरा गर्नुपर्ने होइन पाण्डेजी, तपाईँले अब अध्यादेशकै त विरोध गरेको देखिएको छैन, तर प्रक्रिया ठिक भएन भन्ने विपक्षी दलहरूको भनाइ आयो।
हामी अब हजुर
अब फेरि अब यो कानुन पास गर्ने जुन हाम्रो प्रक्रिया छ त्यो असाध्यै लामो, वर्षौँ लाग्ने त्यो स्थिति छ। सरकारले जुन अध्यादेश ल्याए त्यसको अब नेपाल उद्योग वाणिज्य महासङ्घ लगायत जुन छाता सङ्गठनहरू छन् उद्योगी व्यवसायका, त्यसले स्वागत गरेका छन्।
म उद्योग वाणिज्य महासङ्घ त्यसरी तयारी पोसाक उद्योग सङ्घ लगायत निजी क्षेत्रले त्यसको स्वागत गरेको छ, त्यो स्वागत योग्य छ।
हजुर, यो
अब यो जुन पास हुने अर्को अपोजिसन पार्टीहरूले के भने कसो भने भन्ने कुरो त्यो राजनीतिक कुराहरू हो, हामी असर गरिरहेको छ।
तर राजनीतिले असर गरिरहेको छ नि होइन पाण्डेज्यू? गरे किनभने अब यहाँले भन्नुभयो जस्तो अब देशमा त अब आर्थिक एजेन्डाले प्राथमिकता पाउनुपर्ने हो, राजनीतिक भन्दा आर्थिक एजेन्डाले, अब संसारभरि नै त्यही देखिन्छ। तर आर्थिक एजेन्डाले प्रश्रय पाएन, प्राथमिकता पाएन, त्यसको प्रभाव अर्थतन्त्रमा देखियो भन्ने त निजी क्षेत्रको विश्लेषणै छ नि होइन। अब अध्यादेश पनि अब विभिन्न चिजहरू व्यवसायीहरूका लागि लगानी मैत्री, सरल, अब हजुर व्यवसायी मैत्री, सरकारी निकायहरूलाई बढी जिम्मेवार बनाउने, बेलामै काम गर्ने उद्देश्यले अभिप्रेरित देखिन्छ।
अब यो व्यवसायी मैत्री हो देखिन्छ।
अब यो पनि पास हुन्छ हुँदैन भन्ने ठेगान भएन।
अब यस्तो छ, यो उद्योग वाणिज्य महासङ्घले मैले ठ्याक्कै मिति त बिर्सेँ, एउटा चाहिँ यहाँ एभरेस्ट होटलमै ठुलो एउटा कार्यक्रम गरेर यो राजनीति मुद्दा र अर्थतन्त्रको मुद्दालाई फरक फरक राखौँ भनेर त्यहाँ चाहिँ 179 जना चाहिँ सांसदहरूलाई बोलाएर एउटा बृहत्तर अर्थतन्त्रको लागि एकजुट भन्ने टाइपको कार्यक्रमहरूले हामीले सञ्चालन गरेका थियौँ।
हजुर हजुर,
त्यहाँ चाहिँ त्यत्रो 180 लगभग हाराहारी 180 जना सांसद आएर एकबद्धता जनाउनु भनेको त्यो निजी क्षेत्रको लागि उत्साहको विषय हो। किनभने राजनीति त हरेक आफ्नो आफ्नो चाहिँ मोडालिटी हुन्छ, आफ्नो आफ्नो चाहिँ ऊ हुन्छ, त्यो तरिकाले गर्नु ठिक छ उहाँहरूको।
मोडालिटी हुन्छ। हजुर
तर अर्थतन्त्रको लागि, देश निर्माणको लागि र राज्यलाई चाहिँ नीति नियम, किनभने पुराना कानुनहरूलाई चेन्ज गरेर नयाँ समय सापेक्ष र अन्तर्राष्ट्रिय स्तरमा विकास गरेका मुलुकहरूले कसरी अगाडि बढेका छन् भन्ने कुरालाई लिएर यो नियमहरू कानुनहरू चेन्ज गर्नु यो चाहिँ एकदमै नर्मल चिज हो। अब ल्याउने प्रक्रिया त संसदबाटै पनि ल्याउनु मिल्थ्यो होला, अध्यादेशबाट आएको छ, यसलाई पनि हामीले स्वागत गरेका छौँ होइन।
जसरी होस् सरल होस्, छिटो होस्।
सरल होस्, छिटो होस् र देशले निकासा पाओस्, किनभने यति धेरै स्रोत साधन भएको चाहिँ मुलुकमा हामी चाहिँ सधैँ गरिब भएर बस्ने कुरो पनि आउँदैन, धेरै सम्भावना छन्, तिनलाई पनि पहिल्याएर अर्थतन्त्रमा उ गर्नु पर्यो।
हजुर, हो हो,
हालसालै मात्र एउटा चाहिँ मैले चाहिँ यो ट्राभलमा अस्ति भर्खर कोरियाबाट फर्किँदाखेरि कोरियाकै एयरपोर्टमा 30-35 वर्षदेखि चाहिँ नेपाल भ्रमण गरिरहेका, नेपालमै चाहिँ एकदम एट्याचमेन्ट भएको एकजना विदेशी साथीलाई भेटेको थिएँ। छोटो समयको बसाइमा उहाँले एउटा यस्तो कुरो भन्नुभयो, यो देश विकास हुनलाई, नेपाल विकास हुनलाई यहाँको जनसङ्ख्याले मात्र पुग्दैन, यहाँको स्रोत साधन सबै परिचालन गर्ने, निजी क्षेत्र मैत्री र सबै हिसाबले चाहिँ काम गऱ्यो भने हामीलाई त 5-7 करोड जनता त अन्तबाट चाहिँ लिएर आएर चाहिँ यहाँ काम लाउनु पर्ने मुलुक हो।
हजुर,
हामी हाम्रै भएको पोटेन्सियल जमिन जनसाङ्ख्यिक लाभ हामीले लिन खोजेको खोइ हामीले चाहिँ 20 वर्षको उमेर पुऱ्याउने, 21 वर्षको पुऱ्याउने, अनि विदेशमा चाहिँ जुन एउटा लेभलका विदेशमा राम्रो काम गरेका छन् त्यो त पढ्न गए, त्यहीँ चाहिँ आवश्यकता पर्यो, त्यो गरे ठिकै छ।
घटाउने हो
तर जुन हाम्रो ठुलो मास छ, जुन चाहिँ खाडी मुलुक लगायत भारतमै भनौँ त्यो मुलुकहरूमा काम गरिरहेका छन्, ती मुलुकमा काम गरेको 1 करोड जति बाहिर छन् भनेपछि तपाईँको तिनीहरू उहाँहरू चाहिँ 20 वर्षको उमेरसम्म यहीँ भयो, फेरि तपाईँको 45-50 को उमेरमा फेरि देशमै फर्किनुहुन्छ कि होइन।
हो, झन् करिब 80-90 लाख 1 करोड जति त हो।
तर त्यो मेन उर्वर टाइम होइन, जति लिन पर्ने टाइम त अरू मुलुक बन्यो नि, अरू मुलुक बन्यो नि, हाम्रो मुलुक त बनेन नि।
उर्वर सृजनशील ऊर्जा भएको समय। हजुर, हो हो
त्यो त्यस्ता मान्छेहरूलाई नि होल्ड गर्न सक्ने, बरु अन्तबाट पनि चाहिँ हामीले ल्याएर त्यस्तो हिसाबको चाहिँ भिजन लिएर चाहिँ काम गऱ्यो भने यहाँ सम्भावना छ।
हो,
किनभने भूगोल, यो भूगोललाई चाहिँ सुदूरपश्चिम विकट के के भनेको छ, भूगोल चाहिँ विकट भन्ने हुँदैन कि, भूगोल पनि जमिन पनि विकट हुन्छ र त्यसलाई त हामीले बनाउने हो नि, हामीले मानव निर्मित गराउने हो नि होइन।
कसलाई हो हो,
भूगोललाई चाहिँ सुदूर पहिल्यै नाम राख्दाखेरि सुदूरपश्चिम रे विकट जिल्ला रे भनेर राखेर त्यसरी चाहिँ गरेको, यो भूगोल आफैमा विपन्न हुँदैन। यो त विभिन्न समयमा तपाईँको विभिन्नले राज गर्दाखेरिमा देशको आर्थिक अवस्था चाहिँ नभएर, किनभने पुँजी निर्माण नभएर त्यस्तो हिसाबले चाहिँ यो भूमिमा चाहिँ लगानी गर्न नसकेर भूमि चाहिँ विपन्न भएको, भूमि चाहिँ ऊ भएको हो होइन। त्यही भएर यो त्यस्तो चाहिँ हुँदैन।
हजुर हजुर, जहाँ सम्भावना जे चिजको छ त्यही गर्यो भने त यहाँले भन्नुभयो जस्तो हरेक ठाउँको उपयोग हुन सक्छ।
जहाँ सबै ठाउँमा विभिन्न भिरमा पनि खेती गरिरहेको हुन्छ, भिरमा पनि उत्पादन हुन्छ।
अहिले पाण्डेज्यू, जस्तो यो विदेशमा जाने नेपालीको लर्को यो चाहिँ ठुलै चिन्ताको विषय भयो कि अब यहाँ आन्तरिक बजारमा माग बढ्न सकेन र खास गरी जुन सृजनशील यहाँले भन्नुभएको जस्तो जुन ऊर्जामय समय छ त्यो चाहिँ विदेशमा दिएर आउँदाखेरि यसले राष्ट्रलाई ठुलो हानि गरिराखेको छ।
हजुर हजुर, हानि पुग्यो, जनसाङ्ख्यिक लाभ लिन सकेन, उच्च जनसाङ्ख्यिक लाभ लिन सकेन, उर्वर जनशक्ति लाभ लिन सकेन, किनभने यहाँ सम्भावना देखेनन्।
सकेन सकेन। जस्तो तपाईँहरू व्यवसाय गरिराख्नु भएको छ होइन पाण्डेज्यू, अब तपाईँ तयारी पोसाक सङ्घको व्यवसाय अध्यक्ष पनि हुनुहुन्छ, व्यवसाय पनि गरिराख्नुहुन्छ।
हजुर,
तपाईँहरू अब विश्वास भएर देशमा केही गर्न सकिन्छ भन्ने विश्वास भएरै यसतर्फ लागिराख्नु भएको छ। यी विदेश जाने अब यहाँले भन्नुभयो जस्तो अलि उच्च अध्ययनका लागि जानेहरू अब अलि बढी शिक्षा हासिल गरौँ, दक्षता हासिल गरौँ भन्ने हुन्छ, तर अधिकांश विदेश गएका यो उच्च शिक्षा हासिल गरेकाहरू पनि फर्कन कसैको चाहना देखिँदैन।
देखिँदैन,
भर्सक 99% जति भनौँ अथवा 95% जतिको त चाहनै छैन।
छैन।
अरू अब खाडीका राष्ट्रहरूमा जाने मान्छेहरू अब हरेक दिन 50,000 जति, अब हरेक महिना 50-60 हजार जति मान्छेहरू गइराखेका छन्। यिनीहरूलाई के यहाँ विश्वासै दिलाउन सकिएन है, यहाँ केही हुन्छ, आफै यहाँ सम्भावना छ, गऱ्यो भने नेपालमा सम्भावना छ भन्ने चाहिँ विश्वासै दिलाउन सकेन। यो खास गरी नेपालको राजनीतिले यो दिनुपर्ने हो नि होइन?
यो राजनीति पनि हो र सेल्फ पनि हो। मान्छे कतै माइग्रेट हुने भनेर चाहिँ आफ्नो नैसर्गिक अधिकार हो हुन चाहिँ।
हजुर, अधिकार त हो, तर सम्भावना खोज्छ मान्छेले।
अनि अन्तर्राष्ट्रिय स्तरमा हेर्दाखेरि पनि धेरै मान्छे माइग्रेसन भइरहेको हुन्छ, त्यसको तुलनामा नेपालको कममा पर्दो रहेछ फेरि डाटा हेर्दा चाहिँ होइन।
अहिले 20 करोड मान्छे। हजुर हजुर,
तर हाम्रो सानो अर्थतन्त्र अनि त्यसपछि सानो देश, अनि यो मान्छे गएपछि त यहाँ त सबै भयो नि त, हरेक अब विदेश गएन भने अब छिमेकीले पनि चाहिँ हाम्रो त गइसक्यो तिम्रो नगा भनेर अलिकति ऊ हुने जस्तो त्यो नेगेटिभ मोटिभेसनबाट चाहिँ कामहरू भइरहेको देखिन्छ।
हो हो हो
तर यहाँ सम्भावनै नभए चाहिँ होइन, सम्भावना छ, किनभने हामी पनि किसानकै छोराछोरी हौँ होइन।
छ, हजुर,
विभिन्न अहिले राइज गरिरहेको मान्छेहरू सानो परिवारबाटै आएर राइज गरिरहनु भएको छ।
हो हो हो
यहाँ सम्भावना छ, तर विभिन्न मुलुकमा चाहिँ देखेको सुविचिल्ला बाटाहरू, त्यो सफा बिल्डिङहरू, त्यसबाट आकर्षित भएको र यहाँ चाहिँ अब रोजगारी पनि अलिकति मोडल नमिलेको। रोजगारी पनि किनभने विकसित मुलुकमा तपाईँ 1 घन्टा काम गर्न नि पाउनुहुन्छ, 6 घन्टा गर्न नि पाउनुहुन्छ।
हो हो
मेरो मानिलिउँ मेरो बुवा 70 वर्षको हुनुहुन्छ अथवा 80 वर्षको हुनुहुन्छ, तर उहाँ 1 घन्टा काम गर्न चाहनुहुन्छ भने उहाँले नि पाउँछ।
हो
अनि त्यसो कलेज पढिरहेको विद्यार्थीले पनि म 2 घन्टा चाहिँ टाइम मिलाएर काम गर्छु भन्यो भने पाउँछ। तर हाम्रो मुलुकमा त्यो अवस्था नआइसकेको एउटा त्यो चाहिँ चिज हो।
हो
र राज्य चाहिँ पुँजी, राज्यमा पुँजीको समस्या छ, राज्यसँग पुँजी छैन। पुँजी चाहिँ निजी क्षेत्र र जनतालाई चाहिँ लगानी नगरिकन फेरि त्यसले चाहिँ साइकल चाहिँ मिल्दैन र फेरि पुँजी निर्माण पनि हुँदैन। पुँजी लगाएर पुँजी निर्माण गर्नु पर्यो नि, दुईवटा इम्पोर्टेन्ट चिज छ।
पूर्वाधारमा अब
पूर्वाधार पुँजी भने निजी क्षेत्रलाई नै आकर्षित गर्ने हो, निजी क्षेत्रलाई नै आकर्षित गरेर विश्वासमा लिएर पुँजी निर्माण गर्ने हो।
अरू त निजी क्षेत्रलाई आकर्षण। हजुर, हो
मैले चाहिँ तपाईँको व्यवसाय चलाएर फाइदा कमाएँ भने त मैले यहीँ लगानी गर्छु नि, अनि त्यसपछि अर्को उद्योग खुल्छ, अर्को खुल्छ, अनि त्यसपछि निर्यातको ढोकाहरू खोलिदिने, विभिन्न मुलुकमा गर्ने।
हो हो। जस्तो तपाईँले अब वातावरण भयो भने
हजुर
यो कलैँचाको तयारी पोसाक, पस्मिना, अब यही छुर्पी जस्ता वस्तुहरू र यी हाम्रा अल्लो सस्तो अझ अदुवा, अम्रिसो, यी यसका निर्यातको अरू बढी सम्भावना छ भनेर भन्नुभएको छ नि होइन?
हजुर हजुर। जडीबुटी, अदुवा, अम्रिसो हामी पठाउँछौँ, जुत्ता नै हामी पठाउँछौँ, हस्तकलाका सामानहरू छन्।
पहिला पनि भन्नुहुन्थ्यो वातावरण भएन अझै
ठुलो छ नि, ठुलो सम्भावना छ। वातावरण यस्तो भयो, अब अन्तर्राष्ट्रिय स्तरमा चाहिँ हाम्रो सामानको चाहिँ ट्याक्स हाई हुनु र बाहिरले सामान किन्ने भने त म कहाँ सस्तो भयो भने आउने हो। हेर्नुहोस्, यसमा क्लियर सस्तो राम्रोमा समस्या होइन।
सस्तो राम्रो राम्रो सुलभ, अब आपूर्ति पनि सहज हुनु पर्यो। हजुर,
सुलभ भने अलिकति कम्प्रोमाइज गर्छ, हामी सुलभ अलि छैनौँ, हाम्रो समुद्री पहुँच पनि अलि पर छ होइन, अलिकति ढुवानीको पनि त्यति सोचेको जस्तो छिटो हुँदैन, त्यसमा एक हप्ता जति यताउता हुन्छ, त्यो 4 दिनदेखि एक हप्ता त्यो हुन्छ।
हजुर, हो
त्यसलाई त कस्टमरले कन्भिन्सिङ भइहाल्छ मात्रै। अब उनीहरूलाई फाइदा हुनु पर्यो। पहिला जति बेला हाम्रो एमएफए थियो, कोटा सिस्टम थियो गार्मेन्टको, हामीसँग 1285वटा उद्योग थियो।
हो
नेपालको प्रमुख निर्यातक भनेको सबैभन्दा बढी निर्यात गर्ने तयारी पोसाकै थियो होइन।
हो
अब त्यहाँ सबै तपाईँको मान्छेहरू त्यसैमा चाहिँ उ गरेका थिए। अब तपाईँको 2004-05 को डाटा हेर्दाखेरिमा 40 करोड डलरको निर्यात छ।
हो
अनि तपाईँको 2005मा एमएफए सिद्धियो, कोटा सिस्टम सिद्धियो, 2006 को डाटा हेर्दाखेरिमा 1 करोडमा झरेको छ। त्यो कति गुणा घट्यो। अब यो चाहिँ G2G भन्छ कि, गभर्मेन्ट टु गभर्मेन्ट चाहिँ एउटा नीति नियम गर्ने, वार्ता गर्ने, संवाद गर्ने र नियम बनाइदिने र त्योबाट चाहिँ निजी क्षेत्र आकर्षित भएर व्यापार व्यवसाय गर्ने, यो संसारभरिकै चाहिँ यही नै तरिका हो। भएन भने चाहिँ त्यो टिकाउनलाई राज्यले चाहिँ विशेष पहलहरू गर्नुपर्छ। त्यस्तो समयमा चाहिँ विशेष पहल गरेर जोगाउनुपर्छ। जसरी बङ्गलादेशले पनि चाहिँ त्यो कोटा सिस्टम खारेज भएको थियो, एमएफए सिद्धिएको थियो समय, तर उनीहरूले कसरी जोगायो भने त्यो इन्फ्रास्ट्रक्चरदेखि हरेक चिजलाई लगानी गर्यो र तपाईँको निर्यात गरेको अमाउन्टको 25% नगद अनुदान पनि दियो, 25%।
25% होइन?
अब त्यहाँ कस्तो भयो भने हजुरको एउटा सामानको चाहिँ 100 रुपियाँ पर्छ भने 25 रुपियाँ सरकारले दिने भएपछि त उसले 75-85 रुपियाँ बेच्दा नि अर्को 10-15 रुपियाँ नाफा देखियो नि होइन।
10-15 नाफा भयो। हजुर हजुर,
त्यसरी जोगाएको उद्योगहरू हो कि।
हो,
अब त्यो त्यही भएर मैले भने नेपालको एउटा च्यालेन्जिङ भने पुँजी छैन, पुँजीको चाहिँ उचित चाहिँ परिचालन नभएको हो कि, पुँजी भएको पुँजीको नि परिचालन राम्रो भएको छैन कि। हामी अब ऋणमा ल्याएको पैसाहरू तपाईँको अहिले गाउँतिर जानुभयो भने, नजिकै गाउँहरू जानुभयो भने विद्यार्थी स्कुलका भवनहरू बनाएका छन् 8 करोड 10 करोड 15 करोडको, त्यो सबै ऋणबाट हो कि। त्यो ऋणबाट आएको पैसाबाट, अनुदान ऋणबाट बनाएको पैसा।
ऋण अनुदान। हजुर,
अनि त्यहाँ टिचर छ 5 जना, स्टुडेन्ट छ 3 जना होइन। त्यो च्यालेन्जिङ हो नि त्यो। त्यसलाई कसरी चाहिँ बरु त्यसमा एउटा सानो भ्यान राखिदिएर ती बच्चाहरूलाई अलिकति पर गरेर एकै ठाउँको इन्फ्रास्ट्रक्चरले पुग्थ्यो कि होइन।
हो हो,
मान्छे विहीन भएको छ कि अब फेरि त्यहाँ पढाइ राम्रो छैन, हामी शिक्षाको गुणस्तर उचाल्न सकेनौँ।
छैन,
त्यहाँ फेरि प्रायः अब टिचरको आफू चाहिँ त्यहाँ टिचर हुन्छ, उसको बच्चा चाहिँ फेरि बोर्डिङ स्कुलमा अथवा सहरमा ल्याएर पढाइराखेको हुन्छ।
हो हो,
यो सबै ठाउँ जरादेखि नै मिलाउनु पर्ने कि अर्थतन्त्रको इन्डिकेटरमा यो पनि पर्छ कि आफूले मलाई ऋण लाग्ने हो नि, राज्य ऋण लिने भनेको त मलाई नै ऋण हो, हजुरलाई पनि ऋण हो, उहाँलाई पनि ऋण हो, सबैलाई ऋण लाग्ने हो नि।
यो जस्तो हो, सबैलाई
त्यो ऋण लिए पैसामा चाहिँ हामी मक्ख छौँ। उत्पादन र निर्यात नभइकन राज्य बन्दैन, हामीसँग बजार पुग्दैन, उत्पादन मात्र भएर हुँदैन, निर्यात पनि हुनुपर्छ। अहिले भएका उद्योग पनि 30-35% क्यापासिटीमा मात्र चलिरहेका छौँ। किनभने तपाईँ कुनै सभा सम्मेलनमा जानुभयो भने यो तपाईँको 20-21 वर्षदेखि 35 वर्षको उमेरको मान्छे नै एकदम कम देखिन थालिसक्यो। त्यो त उच्च, त्यो त उर्वर मान्छे हो नि त्यो त, त्यो होइन।
हो हो, उर्वर मान्छे हो,
आज चाहिँ युवाहरूले चाहिँ लोन अहिले त सरकारले एउटा स्टार्टअप कर्जा भनेर सुरु गरेको छ गत वर्षदेखि, त्यो स्वागत योग्य पनि छ।
हो,
तर जुन लिनुपर्ने चिज छ नि, जुन अब राज्य यो युवासँग त आइडिया हुन्छ, नलेज हुन्छ, व्यापारको डिजाइन हुन्छ, तर उसको बाले, बुवाले, आमाले, हजुरबाले त उसलाई धितो राख्न दिँदैन नि प्रपर्टी।
तैपनि चाँजो पाँजो नमिल्या जस्तो देखिन्छ होइन? हो
उसलाई त प्रोत्साहन त दिएर गर्नु पर्यो, अथवा एउटा आइडिया स्कुलको डिजाइनमा गएर कोही उसको आइडिया मन पर्यो भने व्यवसायीहरूले चाहिँ लगानी गरिदिन्छ कि, त्यो चाहिँ दुइटाको कोल्याबोरेसन कसरी गराउने भनेर त्यस्तो खालको कार्यक्रमहरू गर्नु पर्यो।
हो, जस्तो यहाँले भन्नुभएको जस्तो अब धेरै ठाउँमा सुविधा पुग्यो अहिले, तर त्यसको सदुपयोग गर्न मान्छे भएन, किनभने हरेक महिना जस्तो 50-60 हजार मान्छे बाहिर गइराखेका छन्, चाडबाडको दिनमा पनि गएका छन्, अरू दिनमा पनि, किनभने अब सबै यसो कुराकानी हुँदा बाध्यता भन्ने उनीहरूको एउटा गुनासो भनाइ आएको देखिन्छ।
हजुर।
अर्को अलि सीमित र अब कतिपय यहाँहरूले पनि देख्नुभयो, कोरिया पनि देख्नुभयो, कोरिया गएर पनि आउनुभयो, कोरिया र नेपाल बिच जुन सम्बन्ध छ त्यसबारे चर्चा भयो, तपाईँले नै भन्नुभयो व्यापारको सम्भावना छ भन्ने पनि भन्यो। साधन र स्रोत भन्दा पनि राजनीतिक प्रतिबद्धता र सही क्षेत्रमा लगानी चाहिँ नि अब हामीसँग सीमित र स्रोत र साधन त छ, तर त्यो अलि ठिक ठाउँमा लागेन कि भन्ने अर्को प्रश्न छ जसले
छ। अब यस्तो म यसमा अलिकति जोडेर यो विषयमा पुग्छु, किनभने हामीसँग यति स्रोत साधन छ। आज हजारौँ वर्ष भयो पश्चिममा ती अल्लो र हेमका बोटहरू डढेलो लागेर गएका, त्यो भनेको क्यास हो नि, त्यो त कपडा बन्ने हो नि।
हजुर
आज त्यहाँका जनताहरूलाई त्यसबाट चाहिँ कपडा बन्छ भन्ने पनि थाहा छैन, त्यसबाट साबुन बन्छ भन्ने पनि थाहा छैन, त्यसबाट विभिन्न ब्रिगेडदेखि विभिन्न चिजहरू त्यसको केही पनि फेर जाँदैन। एसेन्सियल ओइल, त्यसको ओइलदेखि सिडबाट, सिडको औषधिजन्य पदार्थदेखि विभिन्न चिज गर्छ। हाम्रो चाहिँ अब माइन्ड सेटअपै गाँजा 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 भन्ने भयो। हेम त्यो गाँजा त छोडिदिउँ, अल्लो छ हामीसँग, लोक्ता छ हामीसँग, तपाईँको च्याङ्रा त्यत्तिकै छ, खर्कहरू खाली छन् आज। त्यहाँ हामी हजारौँ च्याङ्राहरू, हजारौँ भेडा गरेर हामी आज न्युजिल्यान्डबाट चाहिँ ऊन मगाएर हाम्रो तयारी वस्तुहरू बनाइरहेका छौँ, तयारी पोसाकका वस्तुहरू यहीँ छ, सबै चिज यहीँ छ।
हजुर
अब तपाईँको च्याङ्रा पालन गरौँ, यतापट्टि वनको नियमले काटिदिन्छ, वनले वनमा छिर्न दिँदैन, जडीबुटीले अर्को नियम लगाइदिन्छ, अर्को वाणिज्य मन्त्रालयले एउटा नियम, अर्थको अर्कै नियम, कृषिको अर्कै नियम। यो अन्तर मन्त्रालय एउटा समस्या छ, फेरि इनर मन्त्रालयको नि विभाग विभागबीच अर्को समस्या छ।
अर्को अर्को हजुर
अहिलेको सरकार गर्न नखोजेको चाहिँ छैन। अहिले छोटो समयमा यो स्वदेशी जुन सरकारी निकायहरूमा स्वदेशी वस्तुको प्रयोग गरौँ भनेर चाहिँ काम सुरु गरेको छ। त्यो 15% महँगो भए पनि त्यो चाहिँ एकदमै सराहनीय काम छ।
15% महँगो भए पनि हजुर
म चाहिँ यहीँबाट उद्योग वाणिज्य मन्त्रीज्यूलाई पनि धन्यवाद पनि दिन चाहन्छु, किन
फेरि सार्वजनिक निकायमा प्रयोग हुने सामान नेपालमै अधिकांश उत्पादन हुन्छ भन्ने पनि हजुर
नेपालमै हो। फेरि त्यसले लाभ लिने भने गलैँचा, तयारी पोसाक, जुत्ता यिनैले मात्र हो कि मोस्टली युज हुने त त्यही हो।
हो
गिफ्टका आइटमहरू हस्तकलाहरूले पनि लिन्छ, तर ठुलो मात्रामा भने तयारी पोसाक र यी दुई तिनवटा वस्तुले नै हो होइन।
हस्तकला हजुर
चिया भयो, चिया पनि स्वदेशी युज गर्न पाइयो, कफी भयो, यी विभिन्न चिजहरू, त्यो राम्रो पक्ष छ। अहिले अध्यादेश आएर काम भएको छ। कोरियासँग पनि हजुरको चाहिँ यो 50 वर्षको रिलेसनमा म पनि गएको थिएँ। कामहरूलाई चाहिँ हामीले फर्मलाइज गरेर अरू मुलुकसँग पनि गर्नु पर्यो। अहिले विभिन्न व्यापार मेलामा जानुपर्छ भनेर चाहिँ उ भइरहेको छ। इ कमर्सका बिलहरू पास हुने क्रममा छन्, पेमेन्ट गेटवेहरू खुलाउने कामहरू हुन लागिरहेका छन्। यी चाहिँ 20 वर्ष अगाडि गर्नुपर्ने काम हो कि हामी 20 वर्ष त लेट भयौँ नि।
हजुर,
एउटा बिलै पास गर्ने हो, सरकारको लागि त नियम बनाउने होइन नि त।
हो
सरकारमा भएको मन्त्रीज्यूहरू प्रधानमन्त्रीज्यूलाई त केही यस्तो नियम केही चाहिने होइन नि त, उहाँहरू व्यवसायी होइन, यो त व्यवसायी र जनताको लागि नियम बनाउने हो।
हो,
त्यही भएर यी विभिन्न सम्भावना हेर्नुहोस्, पश्चिममा गयो भने 3 दिन हिँड्दा पनि तपाईँले पैसै पैसा देख्नुहुन्छ, त्यहाँको जनतालाई त्यो थाहा छैन।
थाहा छैन।
यसपालि चाहिँ अब त्यो प्रशोधन गर्ने भनेर त्यो कार्यक्रम पनि छ, विभिन्न कार्यक्रम आइरहेको छ।
हजुर, तर एउटा यस्तो,
सरकारलाई म नेगेटिभ त भन्न चाहन्न।
हजुर,
हाम्रो संविधानले सबै अधिकार दिएको छ, हेर्नुहोस् हाम्रो संविधानले सबै अधिकार दिएको छ। हामी चाहिँ यो हरेक चोक चोकमा बसेर नेगेटिभ टाइपको गफ गर्ने अनि एउटा सोचै नेतालाई नि गाली गर्ने, उसलाई नि गाली गर्ने।
नकारात्मक,
नेता भनेको त राज्यको सम्पत्ति हो, हाम्रो चाहिँ सरकार भने राज्य हामी नेपाल भनेर चिनिने हो, उनीहरूलाई हामीले गाली गर्नु राम्रो होइन। त्यसको विभिन्न उपायहरू छन्। कुनै नेतालाई
तर काम गरेनन् भनेर गाली गर्नु त अब हजुर
काम गरेनन् भने नि अब काम गर्नलाई सम्झाउने हो, त्यो त ठाउँमा गएर गर्ने।
हजुर, सधैँ विवाद मात्रै गर्ने।
तपाईँलाई हरेक नेपाली नागरिकता बोकेका मान्छेलाई मन्त्री बन्ने अधिकार छ, सांसद बन्ने अधिकार छ, प्रधानमन्त्री बन्ने अधिकार छ, राष्ट्रपति बन्ने अधिकार छ, सबै खुल्ला छ नि त।
हजुर, छ छ, सबै खुल्ला छ, सबै खुल्ला छ। हजुर, अब
त्यो त आफू च्यालेन्जिङ लिन पर्यो। अब के हो नि त, अब उहाँले अर्कोले मन्त्रीज्यूले गर्नु भएन भने आफै चाहिँ लाग्नु पर्यो, भएन भने नेतृत्वमा जानु पर्यो।
हो हो, हजुर,
छन् सबै सम्भावना छ नि। आज हामी शिक्षाको गुणस्तरहीन बनाइदिउँ, आज मेरो नाममा 100 भोट छ, अर्को नाममा 500, अर्को नाममा 1000 भनेर स्वतन्त्र भोटिङ सिस्टम भएको छ र विभिन्न ठाउँमा हाम्रो छ।
सम्भावना छ।
यसमा हामी सबै एउटै भाँडोमा छौँ, एउटै डुङ्गामा छौँ।
एउटै ढङ्गमा छ। हामी एकैछिन रोक्यौँ,
हामी कसैले कसैलाई नराम्रो भनेर चाहिँ केही हुनेवाला छैन।
काम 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 हुनु पर्यो, काम लाग्न पर्यो।
सबै चाहिँ सबै एकजुट भएर काम गर्नुपर्छ र देश भने हामीले नै बनाउने हो, अरू आएर चाहिँ हाम्रो देश बनाइदिँदैन।
हजुर, हामी एकैछिन रोक्यौँ पाण्डेज्यू, केही बेरको विश्राम, त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम बिजनेस फोरममा आज हामी खास गरी नेपालको निर्यात व्यापारबारे कुराकानी गर्दैछौँ। केही बेरको विश्राम, त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ।
वाउ, यो हो नि स्पिड। नेपाल टेलिकमको 1 Gbps भएको फाइबर इन्टरनेट लिएपछि मेरो अफिसको दैनिकी कार्य नै फुल स्पिडमा चल्न थाल्यो।
फुल स्पिड त छँदैछ, साथमा अनलिमिटेड भोइस, IPTV र पब्लिक आइपी एक साथ भएपछि अरू के चाहियो? सुनमा सुगन्ध भइहाल्यो नि।
तपाईँ पनि नेपाल टेलिकमको high speed fibre internet 1 Gbps र 500 Mbps लिन चाहनुहुन्छ भने आजै 198मा फोन गर्नुहोस्।
र आफ्नो बिजनेसलाई अझ उचाइमा लानुहोस्।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सस्तो र सुलभ मूल्यमा हवाई ticket, holiday packages, visa processing, hotel booking तथा अन्य ट्राभल सर्भिसेसहरूको लागि विश्वासिलो र भरपर्दो ट्राभल एजेन्सीको खोजीमा हुनुहुन्छ भने आदियोगी एक्सप्रेस ट्राभल सर्भिसेसलाई सम्झनुहोला।
हो, नेसनल इन्टरनेसनल ट्राभल तथा होटलको सेवा व्यवस्थापनको लागि भरपर्दो ठाउँ Adiyogi Express Travel Services, Pashupati Road, Kamal Pokhari, Kathmandu. Mobile number 9801237779।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all.
फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम बिजनेस फोरममा आज हामीले कुराकानीका लागि आमन्त्रण गरेका छौँ नेपाल उद्योग वाणिज्य महासङ्घ निर्यात प्रवर्धन समितिका सहसभापति एवं नेपाल तयारी पोसाक सङ्घका अध्यक्ष व्यवसायी पशुपति देव पाण्डेलाई। फेरि पनि स्वागत छ पाण्डेज्यू।
Thank you.
जस्तो अब हामी चर्चा गरिराख्ने विषय यहाँहरूले नि देखिराख्नु भएको छ, नेपालको निर्यातका धेरै वस्तुहरूको सम्भावना छ। अब निर्यात पनि हुन्छ, कहिले अब यहाँले भन्नुभयो जस्तो एकचोटि तयारी पोसाकको एउटा लहर आयो, कहिले हाम्रो हाम्रो गलैँचाको आउँछ।
अब तयारी पोसाक अलिकति हजुरको यहीँ रोकिदिएँ मैले। तयारी पोसाक अहिले पनि हाम्रो सानो स्केलको निर्यातमा लगभग पहिलो दोस्रो स्थानमै छ।
हजुर हजुर हजुर
सोयाबिन ओइल र फलामलाई छोड्यो भने, आइरनलाई छोड्यो भने हामी अहिले गलैँचा कहिले पहिलो कहिले गार्मेन्ट पहिलो, यो दुईवटा वस्तुमा हामी अहिले पनि छौँ र अहिले पनि हामी प्रमुख निर्यातककै रूपमा छौँ।
हो
तर यो चाहिँ सानो भयो, हामी ठुलो बनाउनु पर्छ भनेर चाहिँ सरकारसँग वार्ता गर्ने, उ गर्ने गरेर विदेशीहरूसँग नि व्यापार मेलामा जाने, विभिन्न अन्तर्राष्ट्रिय जगतले चाहिँ जुन तयारी पोसाकले चाहिँ ठुलो फड्को मारेका मुलुकहरू छन्, बङ्गलादेश भयो, भियतनाम भयो, कम्बोडिया भयो, घाना भयो, होइन, यी मुलुकहरूले कसरी गरेका छन् त्यो मोडलमा जाउँ, त्यो भयो भने चाहिँ ठुलो मात्रामा चाहिँ उपलब्धि गर्न सकिन्छ।
हजुर हजुर
एउटा सियो र धागो चलाएर देश समृद्धि हुन्छ भने किन नगर्ने भनेर सम्माननीय प्रधानमन्त्रीज्यू लगायत अहिले चाहिँ युवराज खतिवडाज्यू हुनुहुन्छ उहाँको सल्लाहकार, उहाँ लगायत उद्योग मन्त्रीज्यू लगायत अर्थमन्त्रीज्यू, राष्ट्र ब्याङ्क लगायत सम्पूर्ण कृषि मन्त्रालय पनि हामीसँग आवश्यकता हुन्छ, कानुन मन्त्रालय, सबैलाई चाहिँ समन्वय गरेर हामीले चाहिँ कुरो बुझाउँदैछौँ र बुझ्ने क्रममा छ।
हो सल्लाहकार हजुर।
राज्य पनि अर्थतन्त्रको केही न केही गर्नुपर्छ भनेर अहिले चाहिँ पोजिटिभली लागेको हामीले महसुस गरेका छौँ र त्यसको लागि धन्यवाद पनि दिन्छु।
अब तयारी पोसाकको यहाँले अघि भन्नुभयो 40 करोड डलर, धेरै ठुलो रकम।
हजुर।
त्यसपछि स्वाट्टै घस्यो। हाम्रो यहाँको अलि धेरै चिजको यहाँले कुरा गर्नुभयो, अब अल्लोका सामानहरू, कार्पेटका कुराहरू, यसको नियमित आपूर्ति अन्तर्राष्ट्रिय बजारले खोज्ने र त्यो नियमित आपूर्ति र त्यसको क्वालिटी गुणस्तरमा चाहिँ बेला बेलामा उतार चढाउ देखिने र हाम्रो जुन बजार माग छ त्यसलाई हामी एक दुईचोटि त गर्ने तर नियमित रूपमा चाहिँ गर्न नसक्ने स्थितिले पनि यसमा प्रभाव पारिराखे जस्तो लाग्छ पाण्डे।
अब हजुरलाई मैले गुणस्तरको कुरा गरेँ, तयारी पोसाकको हिसाबमा गुणस्तर हुँदैन। हेर्नुहोस्, ग्राहकले मागेको डिजाइन, कलर र साइजमा हामीले सामान पठाउने हो।
हो हो
कुनै ग्राहकले चाहिँ अब एउटा चाहिँ कम्पनीको चाहिँ प्रदर्शन गर्नु छ, डेमोन्स्ट्रेसन गर्नु छ लोगो अथवा ब्रान्ड लन्चिङ गर्नु छ, उसले $1 ज्याकेट ल्याऊ, यसो लाउने पछाडि लोगो भनेर त्यो पनि माग्छ हामीसँग। एउटै कपडा चाहिँ $50 पर्ने पनि माग्छ। हामी गुणस्तरमा कुनै पनि वस्तुमा कमजोरी छैन। कुनै बेला बिचबिचमा आए गलैँचामा बच्चा काम लाग्यो भनेर विभिन्न यस्तो सानसानो इस्युहरू आइरहन्छ, समाधान हुँदै जान्छ।
हजुर
गुणस्तरमा होइन, हामी चाहिँ अलिकति समुद्री पहुँचले गर्दाखेरिमा अलिकति त्यो कारणले ढिला छौँ र हामी अलिकति महँगा चाहिँ छौँ। त्यही भएर नै हामी कहाँ ग्राहक आकर्षित नभएको हो। यो ध्रुव सत्य कुरो हो। हामीसँग आफ्नो ब्याकवर्ड लिङ्केजका उद्योगहरू बन्द भएका छन्, ती खुलाउनु पर्ने छ। हाम्रा जुन प्लान्ट बेस्ड फाइबरहरू हाम्रो उच्च चाहिँ सम्भावना भएका पूर्वदेखि पश्चिमसँग छरिएको काहीँ खाली छैन हाम्रो। विभिन्न चिजलाई प्रशोधन गरेर कपडा लगायत जडीबुटी लगायत विभिन्न वस्तुहरू बनाएर निर्यात गर्नुपर्ने छ, यहाँ उपयोग पनि गर्नुपर्ने छ। र यो दुईटा परिचालन गऱ्यो भने हामी चाहिँ सस्टेन हुन सक्छौँ। आज पनि अब एलडिसी ग्रेजुएसन हुँदैछ।
हो
एलडिसी ग्रेजुएसनमा हामीले जुन चाहिँ पाइरहेको सुविधाहरू धेरै कटौती हुन्छ। धनी हुनु त आफैमा राम्रो हो नि, धनी हुनु नराम्रो हो र देश त धनी बन्दैछ। तर धनीको इन्डिकेटरमा पर क्यापिटा इन्कम बाहेकको 3वटा इन्डिकेटरमध्ये दुईवटा म्याच गरेर चाहिँ हामी धनी हुँदैछौँ, होइन?
हो सामाजिक सेवाको क्षेत्रमा हामीले निकै राम्रो गऱ्यौँ।
पैसा बिनाको धनी भइयो, सामाजिक सेवाको क्षेत्रमा गऱ्यौँ र हामी खुसी भयौँ, खुसी रहेछौँ हामी।
हजुर खुसी भयौँ। हो
तथ्याङ्कले चाहिँ नेपालीहरू खुसी देखायो।
हो
हामी पैसा नहुँदा नि खुसी भने धेरै राम्रो कुरो भइहाल्यो, होइन?
हो सन्तुष्टि छौँ हामीहरू।
अब सन्तोषी छौँ, हजुरले ठ्याक्कै वर्ड भन्नु हो, सन्तोषी छौँ भन्ने कुरो आयो।
हजुर हजुर
यो चाहिँ धनी हुनु आफैमा राम्रो कुरो हो, तर धनी हुँदाखेरि च्यालेन्जिङ पनि त्यत्तिकै थपिन्छ र अहिले हामी हुँदैछौँ पैसा बिनाको धनी हुँदैछौँ। त्यो भएर हामीसँग चाहिँ विभिन्न कार्यक्रमहरू ल्याएर चाहिँ काम गर्नुपर्ने छ, जुन चाहिँ तपाईँको हामीले चाहिँ अहिले पाइरहेको सुविधाहरू कटौती हुन्छ, विदेशीहरूले दिने सहयोगहरू पनि केही कटौती हुन्छ, अनुदानहरू रोकिन सक्छ।
हुन्छ, अनुदान कटौती हुन्छ। हजुर
त्यस्तो चिजमा राज्य लाग्नु पऱ्यो, आफ्नो वस्तु उपयोग गर्नु पऱ्यो नि त।
हो
हामी अरूको राज्य र निजी क्षेत्रै लाग्नु पऱ्यो अझ यसमा। निजी क्षेत्रलाई चाहिँ विश्वासमा लिएर, निजी क्षेत्र चाहिँ र सरकार एउटै हो, नेपाली जनता एउटै हो भन्ने हिसाबले चाहिँ लिएर यसलाई चाहिँ हाम्रो उत्पादन र निर्यातमा जोड्नु पऱ्यो।
हो
हाम्रो यहाँ भएको प्रचुर सम्भावना भएका वस्तुहरू विभिन्न छन्। हेर्नुहोस्, हामीले निर्यात गरिराखेकै वस्तु तपाईँको चाहिँ हेर्दाखेरिमा पनि यो तयारी पोसाक, डेरीका सामानहरू, हाम्रो कपासका चिज, कृषि उपज, गलैँचा, कफी होइन, पस्मिना, उनी फेल्ट, छुर्पी, जडीबुटी, अदुवा, अम्रिसो, यो जुत्ता भयो, हस्तकलाका सामानहरू भयो, प्लाइवुड भयो, हाते कागज भयो। हामी पानी पनि एक्सपोर्ट गरिरहेका छौँ, हामी बिजुली चाहिँ हामी एक्सपोर्ट गरिरहेका छौँ र हाम्रो अहिलेको लेटेस्ट थपिएको सबैभन्दा सम्भावना भएको चाहिँ IT sector पनि हामी निर्यात गर्दैछौँ।
एक्सपोर्ट, हजुर,
त्यो पनि सरकारले चाहिँ अध्यादेश मार्फत चाहिँ त्यसको चाहिँ सम्भावना देखिसक्यो।
सम्भावना देखाएको छ र सहुलियत दिने प्रयास गरेको छ गर्ने, हजुर, कम्पनी खोल्न दिने, हजुर
यी मध्येको दिने, बाहिर चाहिँ लगानी गर्न दिने, लगानी विस्तार गर्न दिने। यो चाहिँ अब अस्ति भर्खरै चाहिँ तपाईँको चाइनाको एउटा चाहिँ डिपसिक भन्ने कम्पनीले हल्लाएको 24 घन्टाभित्र एउटा चाहिँ 60-70
हजुर,
लाख चाहिँ डलर युज गरेको र बनाएको कम्पनीले चाहिँ विश्व हल्लाएको घटना सबैलाई चाहिँ ताजा नै छ।
हो हो
यहाँ बसेर हाम्रा युवाहरूले नि गर्न सक्छन् नि ती चिज चाहिँ, होइन?
हो हो,
त्यस्तो चिज चाहिँ गर्नुपर्ने हुन्छ। अब यी सबै वस्तु सम्भावना हामीले एक्सपोर्ट चाहिँ गरेका छौँ, सानो क्वान्टिटीमा गऱ्यौँ कि यसलाई कसरी बढाउने?
सानो क्वान्टिटीमा गरेका छौँ। एउटा पाण्डेज्यू, जस्तो सबैले भन्ने सम्भावना अपार छ है, नेपाली गर्न सक्छ भन्ने अब अध्ययनले पनि देखाएको छ, सम्भावना छ, निर्यात बजार पनि छ भन्ने।
हजुर, छ छ छ
अब हामी धेरै वर्षदेखि यही भन्दै आइरहेका छौँ, सम्भावना छ त्यसको, तर त्यसको सदुपयोग गर्न सकेनौँ, व्यापार घाटामा सुधार भएन, निर्यात बढ्न सकेन भन्ने चाहिँ नि चर्चा भइ नै राख्छ। यो हुनुमा सम्भावना भएर पनि काम नहुनु, चर्चा मात्रै हुनुमा खास रूपमा को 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 जिम्मेवार देखिन्छ पाण्डेज्यू?
अब यो जिम्मेवार भन्ने सबै हामी नेपाली, अहिले मैले भनेपछि हामी सबै एउटैमा भएर सबै जिम्मेवार भयो भने यसको निकास पाइन्छ जस्तो लाग्छ।
यसमा अब नीति नियमको कारण हो, यहाँले भन्नुभयो समन्वयको अवस्था, हजुर
नीति नै हो, समन्वय र नीति हो मेन त। यसमा हुनुपर्ने तपाईँको चाहिँ निर्यात गर्नलाई त हामीले त ट्रेड एक्सचेन्ज हो, विभिन्न मुलुकसँग ट्रेड एक्सचेन्ज।
हो,
आज तपाईँको 1 किलोमिटर वरपर हेऱ्यो भने हाम्रो 40वटा राजदूतावास विदेशीहरूको, हाम्रो उत्पादनको पोटेन्सियल भए मुलुकका राजदूतावासहरू, विकास साझेदारहरू वरिपरि बसेका छन्, तिनीसँग पनि समन्वय गर्नु पर्यो।
झन्
हाम्रो फेरि विभिन्न मुलुकमा राजदूतावासहरू छन्, हाम्रा पनि विभिन्न विङ्सहरू छन्, अब अवैधानिक वाणिज्य दूतहरू छन्, उहाँहरू मार्फत हाम्रो वस्तुको पनि विश्व बजारमा चाहिँ पुर्याउनु पर्यो, पहुँच पुर्याउनु पर्यो। र सरकारले नै G2G नै गर्नु पर्यो, परराष्ट्र, अर्थ, वाणिज्य र प्रधानमन्त्री कार्यालय, यो चारवटाले मिल्यो भने अहिले हाम्रो NTPP भन्छ, नेपाल ट्रेड प्रेफरेन्स प्रोग्राम भन्छ, यो सबैभन्दा सम्भावना निर्यातजन्य वस्तुलाई हो। त्यसमा पनि तयारी पोसाकको सबैभन्दा ठुलो सम्भावना त्यसमा छ। अब त्यो चाहिँ अब डिसेम्बरमा समय समाप्ति हुँदैछ, हामीले सुनिराखेका छौँ। अस्ति टिफा काउन्सिल बैठकमा पनि त्यसको रिन्यू हुने कुरा चाहिँ अलिकति हाइलाइट भएको भएर त्यो रिन्यू हुन सक्ने सम्भावना छ। त्यो हामीलाई 77 वस्तु चाहिँ भूकम्प गएको बेलामा एउटा सब्सिडाइज स्वरूप व्यापार गर्नलाई दिएको, त्यसमा हामीले कोर कम्पिटेटिभ आइटम परेन। त्यसमा हाम्रो चाहिँ भन्सार दर अमेरिकाको बजारमा भन्सार दर उच्च भएको वस्तु परेन, त्यसमा कम भएको मात्र परेर त्यहाँका बायरहरू हामीसँग व्यापार गर्नलाई आकर्षित भएनन्।
परेन,
त्यो 77 आइटमले केही त भयो, हुँदै नभए होइन, त्यो पनि स्वागतयोग्य छ, हामीलाई दिएको चिजलाई त स्वागतयोग्य भन्नु पऱ्यो।
हजुर
तर त्यो वस्तुहरूमा हामी अब कोर कम्पिटेटिभ आइटम हामीले थप गर्न सक्यो भने त्यो चाहिँ तपाईँको हामी बाहिर खोज्न जानु पर्दैन, बाहिरले चाहिँ आफै चाहिँ विदेशी लगानी पनि आउँछ, यहाँ कस्टमर पनि आउँछ, सबै काम भइहाल्छ कि। नीतिले गर्दाखेरिमा नीति नियमले चाहिँ व्यापार हुने हो कि होइन। त्यो भएपछि पहिलाको जुन कोटा फ्री हुँदाखेरिको जस्तो सिचुएसन थियो त्यही सिचुएसनमा हामी फर्किन सक्ने सम्भावना छ।
हजुर,
अब त्यो गर्नलाई परराष्ट्र मन्त्रालय, वाणिज्य मन्त्रालय, के अरे प्रधानमन्त्री कार्यालय र अर्थको अझै पछि रोल आउँछ। यो तिनवटाको मुख्य भूमिका हुन्छ र हाम्रो त्यो हामीले चाहिँ त्यो चाहिँ त्यहाँको बजार चाहिँ यहाँ आकर्षित गर्न सक्यो भने ठुलो चाहिँ सम्भावना हुन्छ नेपालको तपाईँको हुन्छ। अर्को कुरो हामीले अहिले मैले सरकारलाई भनिरहेको छु, पहिला 40 सालतिर म जन्मेको टाइमतिर रहेछ यो नियम, आयात र निर्यातलाई टाइअप गरिदेऊ न भन्ने कुरो मैले गरिरहेको छु कि त्यो भयो भने हामी एसएमईहरू मात्रै चाहिँ निर्यात गर्ने व्यवसायमा मैले पाएँ, प्राय केही त ठुला घराना पनि छन्, प्राय चाहिँ इम्पोर्टमा चाहिँ ठुला ठुला घरानाहरू, व्यवसायिक घरानाहरू भएको मैले पाएँ।
हो, छन् सजिलो, भएन, सामान ल्यायो बेच्यो, नाफा कमाउने।
सजिलो पनि भयो, व्यापार नाफा कमाउने हो, ठिक छ, त्यो राज्यले दिएकै नियममा गरेर त्यसमा कमेन्ट भएन कि त्यो टाइअप गरिदियो भने त्यो उच्च घरानाहरूसँग ठुलो व्यक्तिहरूको व्यापार गर्नलाई कनेक्सन पनि हुन्छ, विभिन्न चिज हुन्छ।
हजुर
उहाँहरूले पनि निर्यात गर्ने बजार चाहिँ खोज्नुहुन्छ, किनभने निर्यात नगरी त आयात गर्न मिलेन नि त। सुरुमा अहिले हामी 1:11 छौँ, 1:13 थियौँ। अहिले सुरुमा 100 रुपियाँको चाहिँ एक्सपोर्ट गरिन्छ भने 500 रुपियाँ अथवा 600 रुपियाँको इम्पोर्ट गर्न मिल्ने बनाइदिउँ। त्यो भयो भने सबैजना निर्यातमा लाग्यो नि त। अब सरकारले नै नीति बनाए सबैलाई अब निर्यात नभई भएन नि त। यो 40 सालतिर यो नियम पनि रहेछ कि कसरी काट्यो यति राम्रो नियम थाहा छैन मलाई। अनि आफ्नो वस्तु प्रयोगमा पनि हामी चाहिँ उत्साहित हुन्छौँ। त्यसपछि आफ्नो वस्तु आफैले प्रयोग गरौँ भन्नेमा पनि मेरो राष्ट्र, मेरो उत्पादन र विश्व बजार, यो तिनटै थिममा चाहिँ यो जान्छ। र हामी चाहिँ अब फार्म कृषिबाट फ्याब्रिक, फ्याब्रिकबाट चाहिँ फेसन हुँदै निर्यातसम्म पनि जोडिन सक्छौँ।
अब यान्त्रिक बजारमा पनि यहाँले भन्नुभयो जस्तो
आन्तरिकमा पनि उच्च हुनसक्छ।
उपभोक्ताले राम्रो सस्तो
म सकाइहालेँ। यो गऱ्यो भने आयात र निर्यातको टाइअप गरिदिने, त्यो भयो भने एकदमै राम्रो पोटेन्सियल छ।
सामान चाहियो,
त्यसलाई बरु 1:1 अहिले 1:7 गरौँ, 1:8 गरौँ, अलिअलि गर्दै बिस्तारी ल्याएर हामी 1:1 जान सक्छौँ कि यो 10 वर्षमा 1:1 पुग्न सकिन्छ कि यो चाहिँ
त्यो त अलिक कठिन होला, तैपनि भयो भने राम्रो।
होइन, त्यो सकिन्छ। 10 वर्ष भने लामो समय हो, पक्कै सकिन्छ।
हजुर हजुर यो हजुर, जस्तो अब यहाँहरू दैनिक रूपमा व्यवसाय सञ्चालन गर्दा, ल तयारी पोसाकको भनौँ अथवा कार्पेटकै भनौँ, दैनिक रूपमा व्यवसाय सञ्चालन गर्दा खास कठिनाइ के?
हो हजुर,
निर्यात गर्ने बजार पाउँ
बजारकै हो सबैभन्दा, बजार पहुँचकै सबैभन्दा ठुलो हो, बजार पहुँचकै हो।
बजारकै हो, उत्पादनमा कति कति गाह्रो छ?
र हामी उत्पादन त अहिले तुरुन्तै हामीलाई ठुलो काम आयो भने तुरुन्तै गर्न त सकिँदैन होइन, आजको भोलि नै गर्न सकिँदैन।
छैन।
तर केही समय 6-8 महिनामा हामी इन्फ्रास्ट्रक्चर बनाएर काम गर्न सक्छौँ। त्यसमा साथ भने सरकारको यो ठुलो बजेट चाहिँ ब्याङ्कमा रोकिरहेको छ, त्यसलाई चाहिँ सहुलियत दरमा दिएर हाम्रो इन्फ्रास्ट्रक्चर बनाउनु त शून्यमै दिए नि फरक पर्दैन। जुन चालु पुँजी कर्जामा पनि सस्तो ब्याज दरमा जुन हामीले पाइरहेका थियौँ अहिले रोकिएको छ। राष्ट्र ब्याङ्कको नियमले रोकेको छैन, तर ब्याङ्कले चाहिँ आफू खुसी रोकिरहेको छ कतिपय, त्यसलाई पनि परिचालन गऱ्यो भने हामीले चाहिँ काम गर्न सकिन्छ। भन्सारको निर्यात नीति छुट्टै चाहिन्छ। एउटा रेगुलर निर्यात नीतिले यहाँको वस्तु यहीँ प्रयोग गर्नलाई उत्साहित गर्छ, प्रोत्साहन गर्छ भने त्यही नीतिले फेरि निर्यातलाई चाहिँ बाधक भइराखेको हुन्छ। यो अलि लामो हुन्छ, मैले यो सर्टकटमा मात्रै बुझाएँ, यो धेरै जान सकिनँ।
हजुर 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 हजुर
इ कमर्सको बिल पास गरेर पेमेन्ट गेटवे र इ कमर्सलाई अन्तर्राष्ट्रिय रूपमा मैले के भनेको छु भने सरकारलाई केही समयलाई हामी अन्तको वस्तु किन्ने चाहिँ पेमेन्ट गेटवे नबनाउँ, हाम्रो वस्तु बेच्ने चाहिँ पेमेन्ट गेटवे सुरु गरौँ। केही वर्षमा हामी आफै मोटिभेटेड भएपछि हामी हाम्रो वस्तु गरौँला, हाम्रो देशको अर्थतन्त्र धेरै माथि जाला, त्यसपछि हामी हाम्रो जनताले बाहिरको नि किन्ने हामी नि गरौँला अथवा बेच्ने चाहिँ बनाउँ भनेर यो लामो समयदेखि भनेको यो चाहिँ उ गरिरहेको छ। अब यो स्थानीय स्तरमा आफ्नो वस्तु, स्थानीय वस्तुको प्रयोग सरकारले गर्ने भने यो एकदम सराहनीय काम छ। अब यो निर्यात नीति भनेर छुट्टै चाहिन्छ, हेर्नुहोस्, निर्यात नीति भनेको छुट्टै चाहिन्छ। र यो टेक्सटाइल एन्ड रेडिमेड गार्मेन्ट चाहिँ एउटा डेभलप गर्ने विभाग जस्तो पनि अहिले हुन त टिइपिसी छ, टिइपिसीलाई नै सुविधा सम्पन्न बनाउँदा पनि हुन्छ।
चाहियो। हजुर
त्यहाँ चाहिँ तपाईँको त्यो उसको कार्यालयको थिम चाहिँ एकदम राम्रो छ, व्यापार तथा निकासी प्रवर्धन केन्द्र भनेर, तर अत्याधिक न्यूनतम बजेट त्यहाँ जाने र त्यहाँबाट सोचेको जस्तो काम गर्न नसकिरहेको त्यो अवस्था छ। लजिस्टिकलाई चुस्त दुरुस्त बनाउनु पर्यो होइन। यो हाइड्रोको मोडलमा, हाइड्रो पावरमा कसरी लगानी बढ्यो त, जुन बिजुली निकाल्नेमा कसरी लगानी बढ्यो, पिपिए गरेपछि सरकारले किनिदिन्छ, अरू केही छैन, सिम्पल चिज छ नि, बजार निश्चित भयो नि त।
किन्ने हो, बजार निश्चित भयो, बजार निश्चित भयो।
हाम्रो गाउँमा तपाईँको गोलभेडा कुहिएर गएका छन्, हाम्रा यो मैले अहिले प्लान्ट बेस्ड फाइबरकै कुरा गरेँ, हाम्रा भेडाहरू कति चाहिँ उ भएको छन्, च्याङ्राहरू कति भएको छन्, ती वस्तुहरूलाई चाहिँ स्थानीय तहसँग समन्वय गरेर सरकारले र मेटेरियल किनिदिने, यहाँ आवश्यक हुने र मेटेरियल यहीँ प्रयोग गर्ने र बढी भएको र मेटेरियल पनि एक्सपोर्ट गर्न मिल्छ कि, र मेटेरियल पनि एक्सपोर्ट गर्ने।
त्यो हिसाबले चाहिँ गर्नुपर्ने हुन्छ। अब जनसाङ्ख्यिक लाभको कुरा मैले हजुरलाई भनिसकेँ, इकोनोमी डेभलपमेन्टको कुरा भनिसकेँ अहिले मैले।
हजुर
यो रुग्ण उद्योगहरू छन् तयारी पोसाकका, हेर्नुहोस् यसपालि बजेटले रुग्ण उद्योगको कुराहरू नि बोलेको छ, सरकार त्यसमा लागिरहेको छ, वाणिज्य मन्त्रालय रुग्ण उद्योगको काममा त लागि नै रहेछ। तर यो रुग्ण उद्योगहरूलाई गभर्मेन्टको चाहिँ रुग्ण उद्योग हुने अनि निजी क्षेत्रको उद्योगलाई चाहिँ रुग्ण नहुने भन्ने हुँदैन कि। एउटा परिवारमा बाउको चाहिँ रुग्ण उद्योग, छोरोको चाहिँ रुग्ण नहुने भन्ने हुँदैन कि, दुइटैलाई चाहिँ रुग्णको चाहिँ हिसाबले चाहिँ काम गर्नुपर्ने हुन्छ। अब यो सार्वजनिक खरिद ऐन छ, यसलाई अलिकति परिमार्जन गरेर, किनभने वर्षौँदेखि एउटै व्यक्तिले चाहिँ सधैँ विभिन्न निकायको ठेक्काहरू पार्ने भने यो हाम्रो त्यसमा केही समस्या छ कि, साधारण मान्छे जो चाहिँ सानो व्यवसाय गर्ने मान्छे छिर्नै नसक्ने त्यो कसरी हुनसक्छ, त्यसलाई पनि परिमार्जन गर्ने। अब यो अहिले विभिन्न चिजमा टिडिएस लगाइरहेको छ क्या, निर्यातमा पनि भाडामा पनि टिडिएस लगाइरहेको छ। अहिले त हामी व्यापार मेलामा जाँदाखेरि पैसा पठाउँदा पनि टिडिएस तिर्नुपर्ने, टिडिएस भने अग्रिम आयकर हो, हामीले चाहिँ विदेशीसँग चाहिँ किन्दैछौँ, हामीले त त्यहाँ स्टल भाडा बुझाउने हो व्यापार मेलामा जानलाई, त्यो टिडिएस त पैसा त उसले कमाउने हो होइन, उसले कमाउने पैसामा हामीले चाहिँ नाफा तिर्ने भने कस्तो खालको नियम हो यो, के लेख्दाखेरि झुक्किएर लेखिएको हो कि?
हजुर हो हो,
अब यो दुइटै टिडिएस जुन निर्यातको पनि झुक्किएर लेखिएको जस्तो लाग्छ, हवाई भाडामा टिडिएस भन्ने अन्तर्राष्ट्रिय नपर्ने त्यो विभिन्न छ त्यसमा होइन, अब के भएर लेखेको होइन।
झुकेर लेख्यो भने सुधार गर्नु पर्यो। हजुर, झुकिएर त होइन, अब त्यो हजुर के लेखियो अब
अनि इन्फर्मल च्यानललाई न्यूनीकरण गर्नलाई अब भारत र नेपाल अथवा चाइनातिरको पनि एउटै खालको दर रेट राख्यो भने त्यसले चाहिँ अलिकति मिलाउँछ कि कुराहरू तालमेल मिल्छ कि, अथवा सुरक्षा निकायलाई केही उ गरेर अझै चाहिँ नगरे त छैन, सबैले यो रोक्नुपर्छ भनेर मन्त्रालयदेखि सबै लागेको छ कि।
एउटा जस्तो
तर यो संसार भन्ने हुने यो साधारण चिजहरू हुन चाहिँ हाम्रो मुलुक चाहिँ सानो, हामी विपन्न भएको भएर यसलाई ठुलो उसमा देखाएको छौँ र यसलाई पनि न्यूनीकरण गरेर रोक्नै त सम्भव होला कि नहोला, कति टाइम लाग्ला, हामी सेल्फ अवेरनेस नभइकन हुँदैन होइन।
हजुर, तर कम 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 गर्दै जानु पर्यो। एउटा यो तय जुन यो चाहिँ हस्तकलाका सामानहरू छ नेपालीज्यू, यसको अन्तर्राष्ट्रिय बजार छ होइन, ठुलो छ, तर त्यही मात्रामा अहिले जुन निकासीमा यसले योगदान पुर्याउनु पर्थ्यो, जति निकासी हुनुपर्थ्यो त्यो भइराखेको छैन।
हजुर ठुलो छ।
यसमा के खास गरी यो कोभिड पछि चाहिँ धेरै यस किसिमका व्यवसायहरू आर्थिक कारणले चाहिँ बन्द हुने अवस्थामा पुगेको, कठिनाइमा पुगेको, सरकार र अन्य निकायबाट सहुलियत नपाएको अथवा ब्याङ्कबाट ऋण नपाएको, त्यस्तो विश्लेषण हुन्छ तपाईँहरूको उद्योग वाणिज्य महासङ्घमा, त्यस्तो हो?
त्यो हस्तकलाको यस्तो छ तपाईँको, यो एउटा त ऋणको समस्या पनि भयो, एउटा मैले अहिले भने नि बजार पहुँचै हो एउटा चाहिँ।
हजुर
यो हामीले हस्तकलाको कुरो गर्दाखेरि हामी इन्डोनेसियाको डिजाइनमा गयो भने राम्रो हुन्छ। इन्डोनेसियामा चाहिँ यति हस्तकला बन्छ कि त्यहाँ सबै धेरै मान्छेहरू तपाईँको एउटा चाहिँ बाटोमा फालिराखेको बुटो अथवा त्यो रुख एउटा ढल्यो भने नि त्यसबाट पातबाट पनि हस्तकला, त्यसको जुन हाँगाबाट पनि सबैबाट हस्तकला बनाउँछ। हाम्रो मुलुकमा चाहिँ यस्ता चिजहरू खेर गइरहेका छन्। हाम्रो प्रचुर हाम्रा ढुङ्गाहरू, चुन ढुङ्गा, खरी ढुङ्गाका वस्तुहरू होइन, यो विभिन्न वस्तुहरू हाम्रो चाहिँ यो काठका आइटमहरू, त्यस्तो विभिन्न चिजहरू छन् कि त्यो सबैलाई प्रयोगमा ल्याउन सकिन्छ।
हजुर
हामीले यो नेपाली कागज, लोक्ता कागज हेर्नुहोस् त, यो संसारमा कुहिँदै नकुहिने कागज पनि, गल्दै नगल्ने, किराले पनि नखाने लोक्ता कागज होइन, यो विभिन्न वस्तुहरू छन् कि।
हो,
अब यो छोटो समयमा सबै भन्नलाई कति सम्भव होला होइन।
हजुर हजुर हजुर, छन्। अब धेरै हाम्रो निर्यात हुने वस्तुको सङ्ख्या धेरै छ,
अब धेरै धेरै वस्तुहरू अहिले मैले धेरै भने जडीबुटी हेर्नु, एसेन्सियल ओइल हेर्नुहोस्, अहिले हाम्रो चाहिँ यार्सा गुम्बादेखि तपाईँको शिलाजितदेखि असुरगन्धादेखि अब म कता कता भनौँ होइन, यी सबै छन् कि सामान धेरै छन्, कोहीले पहिचान भएको छैन, निर्यात हुने नै छ।
तर त्यसको परिमाण चाहिँ कम छ। हो, होइन, सामान त धेरै छ तर निर्यात हुने सानो आकारमा हुने,
आज तपाईँको युकेको एउटा मार्टमा जानु भने यत्रो चाहिँ यो हाम्रो शिलाजितको 5000 पाउन्ड स्टर्लिङमा चाहिँ बिक्री भइरहेको छ। मसँग यहीँ मेरो मोबाइलमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। त्यो संसारको धनाढ्यहरूले सपिङ गर्ने एउटा सपिङ मल चाहिँ हाम्रै सामान बिकिरहेको छ, हाम्रै सामान हो, अरूले चाहिँ त्यो र मेटेरियल सस्तोमा लगेर बनाएर त्यहाँ चाहिँ बेचिराखेको छ।
तर हामीले लाभ लिन सकेका छैन। हाम्रै सामान छ, अरूले लाभ लिइराखेका छ। हजुर
यस्तो चिज तपाईँको
अर्को हाम्रो तारतम्य पनि भएन नि, होइन हुन्छ? यहाँले अघि उल्लेख गर्नुभएको जस्तो कपडा कारखाना पनि होस्, धागो कारखाना पनि होस्, अब कपास हजुर कपास विकास पनि होस्, तर विगतमा जुन थिए ती पनि नासिए, ती पनि बन्द भए।
हो ब्याकवर्ड लिङ्केज भने नि मैले, कार्टुन पनि चाहियो, बटम पनि चाहियो, जिपर पनि चाहियो, कपास विकासका प्राधिकरण चाहिँ खारेज गरिएको छ होइन। त्यो त
अब कपास विकास समिति भन्ने थियो, धागो कारखाना थियो, अब कपडा उद्योग थिए, अब यी व्यवस्था लाभ लिन सकिन्थ्यो, त्यो भएन।
बन्द भयो कपास समिति थियो विकास हो।
हस् हस् वाणिज्य अब
अब जे जे भयो भयो सबै बिर्सिने।
बिर्सिने। हो
अब म एउटा लास्टमा के भन्छु भने, किनभने यो हामी सबै एउटै भाँडोमा छौँ।
हो हो
अब यो भने नेपाल आमा हो, मेरी आमा काली भए पनि, खोरन्डो भए पनि, खुट्टो एउटा खुट्टो नभए पनि, एउटा आँखा नदेखा भए नि मेरो आमालाई तपाईँले माया गर्नुहुन्न, मैले नै गर्ने हो।
हो,
त्यही हिसाबले हामी कसैलाई गाली गरेर हुँदैन, सबैजना एकजुट भएर लागौँ। यो देश सम्पन्न हुनलाई टाइम लाग्दैन, हामी जस्तो मान्छे बचिरहेछौँ यहीँ होइन, त्यो चाहिँ समय लाग्दैन। यहाँले मलाई बोलाउनु भयो, दुई शब्द राख्ने चाहिँ जमर्को गर्नुभयो, मैले कति बुझाएँ बुझाइनँ, पछि पनि हामी कुरा गरौँला।
हजुर हजुर,
त्यसको लागि म नेपाल उद्योग वाणिज्य महासङ्घको तर्फबाट, नेपाल तयारी पोसाक उद्योग सङ्घको तर्फबाट, सम्पूर्ण निजी क्षेत्रको तर्फबाट यहाँलाई नमन गर्छु, धन्यवाद दिन्छु। यो देशले चाहिँ चाँडै निकास पाउनुपर्छ, हामी गरिब भएर बसिरहनु चाहिँ सकिँदैन। अब यहाँ उच्च हिसाबले सम्पूर्ण एउटै हौँ भन्ने सम्झेर हामी पोजिटिभ थिङ्कबाट चाहिँ अगाडि बढ्नुपर्छ। यहाँले बोलाउनु भयो, पुनः धन्यवाद दिन्छु।
हस् हस्, यहाँलाई पनि धेरै धन्यवाद पाण्डेज्यू।
Thank you.
हामी पनि अब यहाँले धेरै महत्त्वपूर्ण जानकारी दिनुभयो। हामी अब बागमती टेलिभिजन पनि अब उद्योग उत्पादन क्षेत्रको अर्थतन्त्रको समग्र रूपमा विकास होस्, उद्योग रोजगारी सृजना हुन्, यसको लाभ सबै जनताले पाउन्, देश सम्पन्न होस् भन्ने नै हाम्रो प्रमुख उद्देश्य हो। यहाँले को महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद पाण्डेज्यू। हस्, नमस्ते।
हस्, thank you.
आदरणीय दर्शकहरू, कार्यक्रम बिजनेस फोरमको आजको हाम्रो निर्धारित समय सकियो। अर्को आइतबार अर्थतन्त्र, उद्योग व्यवसायका यस्तै महत्त्वपूर्ण विषयमा छलफल, जानकारी, कुराकानीहरू लिएर उपस्थित हुनेछौँ। आजको यो कुराकानीमा मलाई सघाउने प्राविधिक साथीहरूलाई विशेष रूपमा धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।